ओम शान्ति। आज असार 22 गते आइतबार 6 जुलाई 2025। बाबाको अव्यक्त महावाक्य रिभाइज छ 18 जनवरी 2006। बाबाको महावाक्यको शीर्षक रहेको छ संकल्प, समय र बोलीको बचतको योजनाद्वारा सफलताको समारोह मनाओ, निराश आत्माहरूमा आशाका दीप जगाओ। आज स्नेहको दिन हो, 18 जनवरीको दिन, जसलाई बाबा स्नेहको दिन भन्दै हुनुहुन्छ। चारैतिरका सबै बच्चाहरू स्नेहको सागरमा समाहित भएका छन्। यो स्नेहले सहयोगी बनाउँछ। स्नेहले अरू सबै आकर्षणहरूबाट पर लैजान्छ। स्नेहको वरदान तिमी सबै बच्चाहरूलाई जन्मैदेखिको वरदान हो। बाबाको स्नेहको वरदान, ईश्वरीय स्नेहको वरदान ब्राह्मण बच्चाहरूको जन्मैदेखिको वरदान हो। स्नेहमा परिवर्तन गराउने शक्ति छ। त्यसैले आजको दिन चारैतिर दुई प्रकारका बच्चाहरूलाई देखेँ। लभली बच्चाहरू त सबै छन्, तर एक थरी छन् लभली बच्चाहरू, अर्का छन् लवलीन बच्चाहरू। लवलीन बच्चाहरूको हरेक संकल्प, हरेक श्वासमा, हरेक बोली, हरेक कर्ममा स्वतः नै बाबा समान सहज रहन्छन्। किन? लवलीन बच्चाहरू हरेक संकल्प, हरेक श्वासमा, हरेक बोली, हरेक कर्ममा बाबा समान सहज रहन्छन्। किन बाबा सोध्दै हुनुहुन्छ। बच्चाहरूलाई बाबाले समर्थ भवको वरदान दिनुभएको छ। आजको दिनलाई स्मृति सो समर्थ दिवस भन्छौ। किन? बाबाले आजको दिन स्वयंलाई ब्याकबोन बनाउनु भयो। ब्रह्मा बाबा जसले 18 जनवरीको दिन स्वयंलाई ब्याकबोन बनाउनु भयो र लवलीन बच्चाहरूलाई विश्वको स्टेजमा प्रत्यक्ष गर्नुभयो, व्यक्तमा बच्चाहरूलाई प्रत्यक्ष गर्नुभयो र स्वयं अव्यक्त रूपमा साथी बन्नुभयो। बाबा ब्याकबोन बनेर बच्चाहरूको हर समय साथमा रहनुभयो, अगाडि स्टेजमा बच्चाहरूलाई ल्याउनुभयो। आजको यो स्मृति सो समर्थ दिवसमा बाप दादाले बच्चाहरूलाई बालक सो मालिक बनाएर सर्वशक्तिवान बाबालाई मास्टर सर्वशक्तिवान बनेर प्रत्यक्ष गर्ने कार्य दिनुभयो र बाबा देखेर खुसी हुनुहुन्छ। बाबा बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ, किनकि यथायोग्य तथा यथाशक्ति सबै बच्चाहरू बाबालाई प्रत्यक्ष गर्ने अर्थात् विश्व कल्याण गरी विश्व परिवर्तन गर्ने कार्यमा लागेका छन्। बाबाद्वारा सर्वशक्तिहरूको जुन वर्षा मिलेको छ त्यो स्वयंप्रति र विश्वका आत्माहरूप्रति कार्यमा लगाइरहेका छन्। बच्चाहरूले गरेको सेवा देखेर बाबालाई खुसी लाग्छ। यथायोग्य यथाशक्ति सबै बच्चाहरूले बाबालाई प्रत्यक्ष गर्ने कार्यमा लागिरहेका छन्। विश्व कल्याण गरेर विश्वलाई परिवर्तन गर्ने कार्यमा जुटेका छन् भन्दै हुनुहुन्छ बाबा। बाबा सर्वशक्तिहरूको जुन वर्षा मिलेको छ बाबाबाट, त्यो स्वप्रति र विश्वका आत्माहरूप्रति कार्यमा लगाइरहेका छन्। बापदादाले पनि यस्ता मास्टर सर्वशक्तिवान बाबा समान उमङ्ग उत्साहमा रहने अलराउन्ड सेवाधारी, निस्वार्थ सेवाधारी, बेहदका सेवाधारी बच्चाहरूलाई दिलैदेखि पदम पदम गुणा बधाई दिइरहनु भएको छ। बच्चाहरूले गरेको सेवालाई देखेर बाबा बच्चाहरूलाई भन्दै हुनुहुन्छ, टाइटल दिँदै हुनुहुन्छ, बाबा समान मास्टर सर्वशक्तिवान उमङ्ग उत्साहमा उड्ने, अलराउन्ड सेवा गर्नेवाला, निस्वार्थ सेवा गर्नेवाला, बेहदका सेवाधारी बच्चाहरूलाई बाबाले पदम पदम गुणा दिलबाट बधाई दिँदै हुनुहुन्छ। बधाई छ, बधाई छ।
देशका बच्चाहरू पनि कम छैनन् र विदेशका बच्चाहरू पनि कम छैनन्। बाप दादा यस्ता बच्चाहरूको मनै मनले महिमा पनि गर्नुहुन्छ र गीत पनि गाउनुहुन्छ। वाह बच्चे वाह, तिमीहरू सबै वाह वाह बच्चाहरू हौ नि। हात हल्लाइरहेका छन्, धेरै राम्रो। बाप दादालाई बच्चाहरूमाथि गर्व छ। सारा कल्पमा यस्ता कुनै पिता हुँदैनन् जसका हरेक बच्चा स्वराज्य अधिकारी राजा हुन्। बाबालाई बच्चाहरूलाई देखेर गर्व लाग्छ कि कुन कुरामा हरेक बच्चा बाबाका स्वराज्य अधिकारी राजा बच्चाहरू छन्। तिमीहरू सबै त स्वराज्य अधिकारी राजा हौ नि, प्रजा त होइनौ नि। कतिपय बच्चाहरूले रुहरिहान गर्ने बेलामा भन्छन्, हामी भविष्यमा के बन्छौँ त्यसको चित्र हामीलाई देखाउनुहोस्। बापदादा के भन्नुहुन्छ? पुराना बच्चाहरूले त भन्छन् जगदम्बा माले हरेकलाई चित्र दिनुहुन्थ्यो, भविष्यमा के बन्छौँ भनेर जगदम्बा माले सबैलाई चित्र दिनुहुन्थ्यो, त्यसैले हामीलाई पनि चित्र दिनुहोस्। बाबालाई पुराना बच्चाहरूले भन्नुभयो। बाप दादा भन्नुहुन्छ हरेक बच्चालाई बाबाले विचित्र दर्पण दिनुभएको छ, त्यो दर्पणमा आफ्नो भविष्यको चित्र देख्न सक्छौ। म को हुँ, म भविष्यमा के बन्नेवाला हुँ? बाबाले भन्नुभयो ज्ञानको ऐनामा हेर्नु। थाहा छ त्यो दर्पण तिमीसँग छ? थाहा छ त्यो कुन दर्पण हो? पहिलो लाइनकालाई त थाहा होला नि। थाहा छ त्यो दर्पण हो वर्तमान समयको स्वराज्य स्थितिको दर्पण, भविष्यको राज्य प्राप्त गर्ने दर्पण। म भविष्यमा के बन्छु भनेर हेर्नको लागि वर्तमानको आफ्नो स्थितिलाई हेर्नुपर्छ। अहिले मेरो स्वराज्य स्थिति कस्तो छ? वर्तमान समयमा जति स्वराज्य अधिकारी छौ त्यसै अनुसार विश्वको राज्य अधिकारी बन्नेछौ। जब आफूलाई दर्पणमा हेर सदा स्वराज्य अधिकारी छौँ वा कहिले अधीन कहिले अधिकारी बन्छौ? यदि कहिले अधीन कहिले अधिकारी बन्छौ भने कहिले आँखाले धोका दिन्छ, कहिले मनले धोका दिन्छ, कहिले मुखले धोका दिन्छ, कहिले कानले धोका दिन्छ। व्यर्थ कुरा सुन्ने सोख हुन्छ, अर्थात् कानले धोका दियो। यदि कुनै पनि कर्मेन्द्रियले धोका दियो, परवश बनायो भने यसबाट सिद्ध हुन्छ बाबाद्वारा जुन सर्वशक्तिहरू वरदानमा मिलेका छन् वा वर्षामा मिलेका छन् त्यसमा कन्ट्रोलिङ पावर, रुलिङ पावर छैन। बाबाले के भन्दै हुनुहुन्छ? कर्मेन्द्रियले धोका दियो, आँखाले, मुखले, कानले, मनले कसैले पनि धोका दियो भने थाहा हुन्छ। परवश बनायो भने के थाहा हुँदो रहेछ? बाबाबाट जुन शक्ति मिलेको छ वरदानको रूपमा, वर्षाको रूपमा मिलेको जुन शक्ति छ त्यसलाई प्रयोग गरेको छैन। कन्ट्रोलिङ पावर अनि रुलिङ पावरलाई नियन्त्रण गर्न सक्ने शक्ति, साथै शासन गर्न सक्ने शक्ति। त्यसैले सोच, जसले स्वयंमाथि शासन गर्न सक्दैनन्, स्वयंलाई रुल अनुसार चलाउन सक्दैनन्, उनीहरूले विश्वमाथि रुल कसरी गर्नेछन्, विश्वमाथि शासन कसरी गर्नेछन्? स्वयंमाथि जसको शासन नै छैन, जसको कर्मेन्द्रियले नै उसैले भनेको मान्दैन, उसले भनेको उसका प्रजाले कसरी मान्छन् भन्दै हुनुहुन्छ बाबा। आफ्नो वर्तमान स्थितिको स्वराज्य अधिकारीको दर्पणमा जाँच गर। दर्पण त सबैलाई मिलेको छ नि, दर्पण मिलेको छ भने हात उठाऊ। स्वराज्य स्थितिको दर्पण, मेरो स्वराज्य अहिले वर्तमान समयमा कस्तो छ त दर्पण मिलेको छ भने हात उठाऊ। दर्पणमा कुनै दाग त लागेको छैन, दर्पण स्पष्ट छ। ऐनामा दाग लाग्यो भने स्पष्ट देखिँदैन। त्यस्तै दर्पण स्वराज्य स्थितिको वर्तमानको दर्पणमा कुनै दाग त लागेको छैन। बाप दादाले हरेक बच्चालाई स्वराज्य अधिकारीको सम्मान दिनुभएको छ। बाबाद्वारा मास्टर सर्वशक्तिवानको टाइटल सबै बच्चाहरूलाई मिलेको छ। मास्टर सर्वशक्तिवान होइन, सर्वशक्तिवान।
कतिपय बच्चाहरूले रुहरिहानमा यो पनि भन्छन्, बाबा हजुरले त सर्वशक्तिहरू दिनुभयो, तर यी शक्तिहरूले कहिलेकाहीँ समयमा काम गर्दैनन्। ब्रुहरिहानमा बच्चाहरूले बाबासँग के भन्नुहुन्छ? बाबा हजुरले त सर्वशक्तिहरू दिनुभयो, तर यी शक्तिहरूले कहिलेकाहीँ समयमा काम गर्दैनन्, रिपोर्ट गर्छन्, समयमा इमर्ज हुँदैनन् भन्ने हुँदैनन्, समय बितेपछि इमर्ज हुन्छन्। कारण के हुन्छ? जुन समयमा जुन शक्तिलाई आह्वान गर्छौ त्यस समयमा जाँच गर, म मालिकपनको सिटमा सेट छु। कोही सिटमा सेट छैन भने सिट नभई गरेको अर्डर कसैले मान्दैन। सिट नभई गरेको अर्डर कसैले मान्दैन। म स्वराज्य अधिकारी हुँ, मास्टर सर्वशक्तिवान हुँ, बाबाद्वारा वर्षा र वरदानको अधिकारी हुँ। यो सिटमा सेट हो अनि अर्डर गर। के गरौँ कसरी गरौँ हुँदैन। सिटभन्दा तल बसेर सिटबाट ओर्लेर अर्डर गरेमा कसरी मान्छ? आजकलको जमानामा पनि कोही प्राइम मिनिस्टर छ, सिटमा छ भने सबैले मान्छन् र सिटबाट ओर्लियो भने कसैले मान्छ? बिना पदको कसैले पनि कुनै अर्डर मान्दैन। त्यसैले जाँच गर, सिटमा सेट छु, अधिकारी भएर अर्डर गरेको छु। बाबाले हरेक बच्चालाई अथोरिटी दिनुभएको छ। यो परमात्मा अथोरिटी हो, कुनै आत्माको अथोरिटी मिलेको कहाँ हो र? महात्माको अथोरिटी मिलेको छैन, परमात्मा अथोरिटी हो। त्यसैले अथोरिटी र अधिकारको स्थितिमा स्थित भएर कुनै पनि शक्तिलाई अर्डर गर, त्यसले हस हजुर हस हजुर भन्नेछ। सर्वशक्तिहरूको अगाडि यो माया, प्रकृति, संस्कार, स्वभाव सबै दासी बन्नेछन्। तिमी मालिकको प्रतीक्षा गर्नेछन्, भन्नेछन् मालिक कुनै अर्डर गर्नुहोस्। कसले कसले अर्डर मान्नेछन्? को को दासी बन्ने भन्नुभयो बाबाले? माया, प्रकृति, संस्कार, स्वभाव सबै दासी बन्नेछन्। आज समर्थ दिवस हो नि, त्यसैले बच्चाहरूमा के के सामर्थ्य छन् त्यो बापदादाले रिभाइज गराइरहनु भएको छ, अन्डरलाइन गराइरहनु भएको छ। समयमा शक्तिहीन किन हुन्छौ? बापदादाले देख्नु भएको छ मेजोरिटी बच्चाहरूको लिकेज छ, जम्मा गरेको लिक भइराखेको छ, चुइरहेको छ। शक्तिहरू लिकेज हुनाले शक्ति कम हुन्छन् र लिकेज विशेष दुई कुराको छ। ती दुई कुराहरू हुन्। कुन कुन कुरामा लिकेज हुन्छ बाबा भन्दै हुनुहुन्छ? सङ्कल्प र समय खेर जान्छ। नराम्रो हुँदैन तर व्यर्थ जान्छ। समयमा नराम्रो कार्य गर्दैनौ तर जम्मा पनि गर्दैनौ, केवल हेर्छौ आज नराम्रो केही भएन तर के राम्रो जम्मा गर्यौ? आज नराम्रो केही भएन तर के राम्रो जम्मा गर्यौ? गुमाएनौ तर कमायौ, दुःख दिएनौ तर कतिलाई सुख दियौ, अशान्त कसैलाई पारेनौ, शान्तिको भाइब्रेसन कति फैलायौ, शान्तिदूत बनेर वायुमण्डलद्वारा वा मुखद्वारा भाइब्रेसनद्वारा कतिलाई शान्ति दियौ। किनकि तिमीलाई थाहा छ यही थोरै समय हो, पुरुषोत्तम कल्याणकारी यो जम्मा गर्ने समय हो। यो कुन समय हो? पुरुषोत्तम कल्याणकारी समय हो। जन्म जन्मको लागि जम्मा गर्ने, कमाई गर्ने वर्तमान समय हो। त्यसैले के के मैले गुमाइन मात्रै होइन, के केलाई खेर फालिन होइन, के के बचत गरेँ, कति जम्मा गरेँ, दुःख दिइन त सुख कतिलाई दिएँ, अशान्त कसैलाई बनाइन त शान्तिको भाइब्रेसन, शान्तिदूत बनेर वायुमण्डलद्वारा, मुखद्वारा, भाइब्रेसनद्वारा कति फैलाएँ, यो चेक गर्नु छ। अहिले नभए कहिले हुँदैन। किन चेक गर्नु पर्यो? जम्मा गर्ने समय अहिले हो, अहिले नभए कहिले पनि हुँदैन। यो हर घडी याद रहोस्। भइहाल्छ, गरिहाल्छु, अहिले नभए कहिल्यै हुँदैन। अब के नभन्ने होला?
भइहाल्छ, गरिहाल्छु, बनिहाल्छु यस्तो नभन्ने, किनकि अहिले नभए कहिल्यै हुँदैन। ब्रह्मा बाबाको यही तीव्र गतिको पुरुषार्थ रह्यो, त्यसैले त नम्बर 1 मन्जिलमा पुग्नुभयो। त्यसैले जुन सामर्थ्यहरू बाबाले दिनुभएको छ, आज समर्थ दिवसमा याद आयो नि, बचतको योजना बनाओ। संकल्पको बचत, समयको बचत, बाणीको बचत, जुन यथार्थ बोली होइनन्, अयथार्थ बोलीको बचत। त बचतको योजना बनाउने, संकल्पको बचत, समयको बचत, बाणीको बचत, जुन यथार्थ बोली होइनन्, अयथार्थ व्यर्थ बोलीको बचत। बापदादा सबै बच्चाहरूलाई सदा अथोरिटीको सिटमा सेट भएको स्वराज्य अधिकारी राजा रूपमा देख्न चाहनुहुन्छ। मनपर्छ? यो रूप मनपर्छ नि? कहिल्यै पनि बाप दादाले कुनै पनि बच्चालाई टिभीमा हेर्दा यही रूपमा देखियोस्। बाप दादाको नेचुरल टिभी छ, स्विच दबाउनु पर्दैन, एकै समयमा चारैतिरको सबै देख्न सक्नुहुन्छ। हरेक बच्चालाई कुना कुनाकालाई बाबाले एकैपटक देख्न सक्नुहुन्छ। त्यसैले हुन सक्छ भोलिदेखि टिभी खोल्दा के देखिनेछौ? फरिस्ताको ड्रेसमा। फरिस्ताको ड्रेस हो चम्किलो लाइटको ड्रेस। यो देहवानको माटोको ड्रेस नलगाउनु, चम्किलो ड्रेस होस्, सफलताको सितारा होस्। बाप दादाले हरेकको यस्तो मूर्ति देख्न चाहनुहुन्छ। मन पर्छ नि? माटोको ड्रेस लगायौ भने माटोकै हुन्छौ नि। देहवानको माटोको ड्रेस, फरिस्ताको चम्किलो ड्रेस लाइटको। जसरी बाबा अशरीरी हुनुहुन्छ, ब्रह्मा बाबा चम्किलो ड्रेसमा हुनुहुन्छ, फरिस्ता हुनुहुन्छ, त्यसैले फलो फादर। स्थूलमा हेर, तिम्रो कपडामा माटो लाग्यो, दाग लाग्यो भने के गर्छौ? फेर्छौ नि। त्यस्तै जाँच गर, सदा चम्किलो फरिस्ताको ड्रेस छ। जुन बाबालाई गर्व छ हरेक बच्चा राजा बच्चा हो, त्यही स्वरूपमा रहने गर, राजा बनेर रहने गर। अनि यो माया तिम्रो दासी बन्नेछ र बिदा लिन आउनेछ। आधा कल्पको लागि बिदा लिन आउनेछ, वार गर्ने छैन। बापदादा सदा भन्नुहुन्छ, बाबामाथि बलिहार जानेहरूले कहिल्यै हार्न सक्दैनन्। यदि हार भयो भने के बुझ्नुहुन्छ होला बाबाले? बापदादाले सदैव भन्नुहुन्छ, बाबामाथि जो बलिहार हुन्छ, समर्पण बुद्धि हुन्छ, अर्पित हुन्छ, उनीहरूले कहिल्यै पनि हार्न सक्दैनन्। यदि हार भयो भने बुझ्नुपर्छ ऊ बलिहार गएको छैन। अहिले तिमीहरू सबैको मिटिङ हुनेवाला छ नि, मिटिङको डेट फिक्स हुन्छ नि। त्यसैले यसपटक केवल बाप दादाले सेवाको प्लानको मिटिङ देख्न चाहनुहुन्छ। सेवाको प्लान बनाऊ, तर मिटिङमा सफलताको सेरिमनीको प्लान बनाऊ। धेरै सेरिमनी गर्यौ, अब सफलताको सेरिमनीको डेट फिक्स गर। सोध्छन् सबै कसरी होलान्? बाप दादा भन्नुहुन्छ कम्तीमा 108 रत्नले त सफलताको सेरिमनी मनाऊ, एक्जाम्पल बनुन्। यो हुन सक्छ भन, पहिलो लाइनकाहरू बोल, हुन सक्छ? जवाफ दिने नै हिम्मत राख्दैनौ, सोध्छौ थाहा छैन हुन्छौ कि हुँदैनौ। हिम्मतले सबै कुरा हुन सक्छ। दादीले बताउन् 108 सफलता मुरत बन्न सक्छन्? दादी जवाफ दिँदै हुनुहुन्छ, हजुर अवश्य बन्न सक्छन्, सफलताको सेरिमनी हुन सक्छ। दादीले बाबालाई भन्दै हुनुहुन्छ। त बाबाले भन्दै हुनुहुन्छ, हेर दादीमा हिम्मत छ, तिमीहरू सबैको तर्फबाट हिम्मत दादीजीले राखिरहनु भएको छ, त्यसैले सहयोगी बन्नु। त्यसैले यो जुन मिटिङ हुन्छ नि त्यसमा बाप दादाले रिपोर्ट लिनुहुनेछ। पाण्डवहरूले बताऊ न किन चुप छौ? जसले सम्झन्छौ हामीले त हिम्मत राखेर गरेर देखाउँछौँ, उनीहरूले हात उठाऊ।
गरेर देखाउँछौँ। कुनै संस्कार रहने छैन, कुनै कमजोरी रहने छैन। अच्छा, मधुबनवालाहरूले पनि हात उठाइरहेका छन्। वा, बधाई छ, बधाई छ। अच्छा, 108 त फेरि सहजै हुनेछ। यदि धेरैले हात उठायो भने 108 को के ठुलो कुरा। डबल फरेनरहरूले के गर्नेछौ? हो, दादी जानकीले सुनिरहनु भएको छ, उहाँलाई उमङ्ग आइरहेको छ। मैले भनौँ, फरेनको माला पनि हेरिनेछ, ठिक छ? हात उठाओ, ठिक छ। अच्छा, आज यी डबल फरेनर कति बसेका छन्? 200। त्यसबाट 108 त तयार हुन्छन् नि, ठिक छ नि? यसमा पहिला म भन्नु, यसमा अर्कोलाई नहेर्नु, पहिला म, अरू म म नभन्नु, यसमा म अवश्य भन्नु। बापदादाले अरू पनि काम दिनुहुन्छ। आज समर्थ दिवस हो नि, सबैले त्यसैले समर्थ दिवसमा सामर्थ्य छ। बाप दादा एक विचित्र दीपावली मनाउन चाहनुहुन्छ। तिमीले त कैयौँ पटक दीपावली मनायौ, तर बाप दादा विचित्र दीपावली मनाउन चाहनुहुन्छ। सुनाऊ? अच्छा, वर्तमान समयलाई त देखिरहेका छौ। दिन प्रतिदिन चारैतिर मनुष्य आत्माहरूमा निराशा धेरै बढिरहेको छ। त्यसैले चाहे मनसा सेवा गर, चाहे बाचा गर, चाहे सम्बन्ध सम्पर्कको गर, तर बाप दादा निराश मानिसहरूभित्र आशाको दीप जगाउन चाहनुहुन्छ। चारैतिर मनुष्य आत्माहरूको मनमा आशाका दीपकहरू जगमगाउन्। बाप दादा यो आशाको दीपकहरूको दीपावली देख्न चाहनुहुन्छ। हुन सक्छ? कस्तो दीपावली मनाउन चाहनुहुन्छ बाबा? विचित्रको दीपावली, जसमा चारैतिर सबैतिर आशाका दीपकहरू जगमगाउन्। वायुमण्डलमा कम्तीमा यो आशाको दीपक जाग्यो भने अब विश्व परिवर्तन भइ नै हाल्नेछ, गोल्डन बिहानी आइ नै हाल्छ। यो निराशा खतम होस्, केही हुने छैन, केही हुने छैन। आशाका दीपकहरू जगमगाउन्, गर्न सक्छौ नि? यो त सहज छ नि वा मुस्किल छ? सहज छ। जसले गर्छौ उसले हात उठाऊ। गर्छौ? यति सबैले दीपक जगायो भने त दीपमाला हुन्छ नि। भाइब्रेसन यति पावरफुल बनाऊ, मानौ सामुन्ने पुग्न सक्दैनौ भने पनि लाइट हाउस माइट हाउस बनेर टाढासम्म भाइब्रेसन फैलाऊ। जब साइन्सले लाइट हाउस माइट हाउस, जब साइन्सले लाइट हाउसद्वारा टाढासम्म लाइट दिन सक्छ भने के तिमीले भाइब्रेसन फैलाउन सक्दैनौ? केवल दृढ सङ्कल्प गर, गर्नु नै छ। बिजी होऊ, मनलाई बिजी राख्यौ भने स्वयंलाई पनि फाइदा र आत्माहरूलाई पनि फाइदा। हिँड्दा डुल्दा यही वृत्तिमा राख, विश्वको कल्याण गर्नु नै छ। यो वृत्तिले आशाको वायुमण्डल फैलाउनेछ, किनकि समय अचानक आउनेवाला छ। यस्तो नहोस् तिम्रा भाइ बहिनीहरूले गुनासो गरून्, तपाईँले हामीलाई किन बताउनु भएन? कतिपय बच्चाहरूले सोध्छन् अन्त्यसम्ममा गरिहाल्छु, तर अन्त्यसम्ममा गर्यौ भने पनि तिमीलाई गुनासो गर्नेछन्, यही गुनासो गर्नेछन्, हामीलाई केही समय पहिला बताएको भए केही त बनाउँथ्यौँ। त्यसैले हरेक सङ्कल्पमा बाबाको यादबाट लाइट लिँदै जाऊ, लाइट हाउस भएर लाइट दिँदै जाऊ, समय नगुमाऊ। बाप दादालाई बच्चाहरूले धेरै युद्ध गरेको देख्दा राम्रो लाग्दैन। मास्टर सर्वशक्तिवान अनि युद्ध गरिरहेको छ। त्यसैले राजा बन, सफलता मुरत बन, निराशालाई खतम गरेर आशाका दीप जगाऊ। अच्छा, बाबा याद प्यार दिँदै हुनुहुन्छ। सबैतिरका बच्चाहरूलाई स्नेहयुक्त यादका मालाहरू त धेरै पुगिसकेका छन्। बापदादाले याद पठाउनेहरूलाई सम्मुख देख्दै यादको रेस्पोन्स, दिलको आशीर्वाद, दिलको याद प्यार दिइरहनु भएको छ। अच्छा, जो पहिलो पटक आएका छौ उनीहरू उठ। राम्रो छ। हरेक टर्नमा देखिएको छ मेजोरिटी नयाँ हुन्छन्, त्यसैले सेवा बढाएका छौ नि, यति धेरैलाई सन्देश दिएका छौ। जसरी तिमीहरूलाई सन्देश मिल्यो त्यसरी नै तिमीले पनि अरू डबल सन्देश देऊ, योग्य बनाऊ। राम्रो छ। हरेक सब्जेक्टमा अरू उमङ्ग उत्साहले अगाडि बढ, राम्रो छ। अच्छा, अब लक्ष्य राख, हिँड्दा डुल्दा चाहे मनसा चाहे वाचा चाहे कर्मणा सेवा बिना पनि रहनु छैन र याद बिना पनि रहनु छैन। याद र सेवा सदा सँगसँगै हुन्छ नै। यति आफूलाई बिजी राख, यादमा पनि सेवामा पनि। खाली रहेमा मायालाई आउने चान्स मिल्नेछ। यति बिजी रहने गर जसबाट टाढैबाट मायाले आउने हिम्मत नराखोस्। अनि जुन बाबा समान बन्ने लक्ष्य राखेका छौ त्यो सहज हुनेछ, मेहनत गर्नुपर्ने छैन, स्नेही स्वरूप रहनेछौ। अच्छा, बाप दादाको नयनमा समाएका नुरे रत्न बच्चाहरू, बाबाको सर्व प्रोपर्टीका अधिकारी श्रेष्ठ आत्मा बच्चाहरू, सदा उमङ्ग उत्साहको पखेटाले उड्ने र उडाउने महावीर महावीरनी बच्चाहरू, एक बाबा नै संसार हुनुहुन्छ। यो लगनमा मगन रहने लवलीन बच्चाहरूलाई लवलीन बन्नु अर्थात् बाबा समान सहज बन्नु। त्यसैले लभली र लवलीन दुवै बच्चाहरूलाई धेरै धेरै पदम पदम गुणा याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। वरदान, आफ्नो हर कर्म र विशेषताद्वारा दातातिर इसारा गर्ने सच्चा सेवाधारी भव। सच्चा सेवाधारीले कुनै पनि आत्मालाई सहयोग दिएर स्वयंमा अल्झाउँदैनन्। कसले? सच्चा सेवाधारीले कुनै पनि आत्मालाई सहयोग दिएर स्वयंमा अल्झाउँदैनन्। उनीहरूले सबैको कनेक्सन बाबासँग गराउँछन्। उनीहरूको हरेक बोली बाबाको स्मृति दिलाउनेवाला हुनेछ। उनीहरूको हरेक कर्मबाट बाबालाई देखिनेछ। उनीहरूलाई यो सङ्कल्प पनि आउने छैन, मेरो विशेषताको कारण यिनीहरू मेरा सहयोगी हुन्। यदि तिमीलाई हेरे भने, बाबालाई देखेनन् भने यो सेवा गरेनौ, बाबालाई भुलायौ। सच्चा सेवाधारीले सत्यतिर नै सबैको सम्बन्ध जोड्छ, स्वयंसँग होइन। त बाबाले के भन्दै हुनुहुन्छ? सच्चा सेवाधारी अर्थात् हर कार्य गर्यो, हर सेवा गर्यो, तर इसारा कतातर्फ? दिनेवाला दातातर्फ, आफूतर्फ अल्झाउँदैनन्। जसले सेवा गर्यो, सच्चा सेवाधारीले उसलाई यो सङ्कल्प आउँदैन कि यिनीहरू मेरो कारण सहयोगी बनेका हुन्। जसले सेवा गर्यो, गर्नेवालालाई देख्यो भने, बाबालाई देखेन भने बाबाले के भन्नुभयो? त्यो सेवा भएन, त्यहाँ त तिमीले दातालाई नै भुलायौ। त्यसैले जसले सच्चा सेवा गर्छ अर्थात् सत्यतिर सबैको सम्बन्ध जोडेको हुन्छ, आफूतिर सम्बन्ध जोडेको हुँदैन। स्लोगन, कुनै पनि प्रकारको अर्जी हाल्नुको सट्टा सदा राजी रहने गर। अर्जी हाल्नु अर्थात् बाबालाई निवेदन दिने, यो यस्तो त्यो त्यस्तो भनेर अर्जी हाल्नुको सट्टा के गर्ने? सदा राजी रहने। कुनै पनि प्रकारको अर्जी छैन, यो त्यो भन्ने छैन। ओम शान्ति।